ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्। यही 2081 साल असारमा तपाईँको लागि देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले शुक्र र यो चन्द्रमाको प्रिय नक्षत्र हो, जसका कारणले देवगुरु बृहस्पति यसअघि नै शुक्र राशिमा गोचर गरिसक्नु भएको छ र अब विशेष गरेर देवगुरु बृहस्पति शुक्र यस राशिमा आउने देवगुरु बृहस्पति शुक्रको राशिमा एकैसाथ गोचर हुँदाखेरि धेरै शुभ फलको निर्माण गरेको थियो। मिथुन, कर्कट लगायत यस्ता धेरै राशिहरूलाई शुभ योग बनाएका थिए भने अझै पनि भाग्य उदय हुने योगहरू बनेका छन्। मैले भिडियो लामो नगरिकन यहाँहरूलाई यो भिडियोको बारेमा धेरै लामो भूमिका नबाँधिकन भिडियोको बारेमा अगाडि बढ्नेछु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा गोचर गरेका कारणले धन र सुखको समृद्धिको वर्ष 2081 असारपछिको समयमा निरन्तर प्रगतिका ढोकाहरू खोलिने देखिन्छन् भने घरमा सुख र शान्ति समृद्धिको वृद्धि बनेको छ, धनधान्यको योग बनेको छ, व्यापार र व्यवसायका क्षेत्रमा चमत्कारको योग बनेको छ। देवगुरु बृहस्पतिले तपाईँलाई तनावलाई कम गर्नेछन्, ऊर्जा शक्तिको वृद्धि गर्नेछन्, आर्थिक स्थितिमा सुधार हुनेछ, धन आर्जनमा वृद्धि हुनेछ। तपाईँले आफ्नो घरका नयाँ कार्यहरू सुधार गर्न सक्नुहुन्छ, नयाँ घर किन्ने सपना पूर्ण हुँदैछ, कार बाइक किन्ने सपना पूर्ण हुँदैछ। यस लगायत तपाईँको लागि केही आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा, दीर्घ अवधिका बारेमा सोच्न सक्नुहुनेछ। व्यक्तिहरूलाई नयाँ नयाँ विषयको बारेमा जान्न मन लाग्नेछ, जसका कारणले गर्दाखेरि जग्गा, जमिन, भूमि, नयाँ घरसँग सम्बन्धित तपाईँको लागि सुन्दर भविष्यको निर्माण देखिएको छ भने अत्यन्त महादुर्लभ योग परेको छ। वृष राशि, वृष राशिका व्यक्तित्वहरूका लागि रोहिणी नक्षत्रमा गोचर गरेका देवगुरु बृहस्पतिले तपाईँको लागि करियरमा विशेष गरेर नोकरीमा विशेष सफलता प्रदान गर्दै हुनुहुन्छ। कुनै पनि कामको लागि निकै राम्रो समयको निर्माण गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको यो ट्रान्जिटले, यस गोचरले तपाईँको सानातिना भाइ बहिनी समुदाय र तपाईँको सम्बन्धमा सुधार गर्ने देखिएका छन्। तपाईँको सम्बन्ध थप मधुर बन्नेछ। वृष राशिका व्यक्तिलाई, वृष राशिका व्यक्तिले रमाइलो यो समय आफन्त परिवारसँग बित्ने योगहरू छन्। देवगुरु बृहस्पतिका दृष्टिकोणले तपाईँको स्मरण शक्तिको वृद्धि हुनेछ, जसका कारणले यो समयमा तपाईँका लागि अध्ययनमा राम्रो हुनेछ, प्रगति हुनेछ, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कक्षाहरूमा तपाईँको लागि आफैले नयाँ ज्ञानहरू सिक्न सक्नुहुनेछ। अब अर्को राशि मैले लिएको छु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, रोहिणी नक्षत्रमा देवगुरु बृहस्पतिको गोचरले मिथुन राशिका व्यक्तिलाई आर्थिक स्थितिमा सुधार गर्नेछन् भने आर्थिक क्षेत्रमा आर्थिक समृद्धि लाभको अवसर प्रदान गर्नेछन्। देवगुरु बृहस्पतिले बोलीलाई, लेखनलाई, शिक्षाको क्षेत्रलाई प्रभावित पार्नेछन् र तपाईँका शब्दहरू पहिलेभन्दा धेरै मिठा र प्रभावशाली रहनेछन्। व्यापार र व्यवसायका क्षेत्रमा उन्नति प्रगति गर्ने अवसर बनेको छ। व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा आत्मविश्वास र आत्मनिर्भरको मद्दत गरिदिनेछन्। यसै गरी कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई यो देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा प्रवेश गर्दा भावुकता र संवेदनशील अत्यन्त कोमलताको वृद्धि गर्नेछन्। देवगुरु बृहस्पतिको प्रागमनले, देवगुरु बृहस्पतिका कारणले कर्कट राशिका व्यक्तित्वहरूलाई निकै शीतलता भावको प्रदान गर्नेछन्। आत्मविश्वास र व्यक्तिगत जीवनमा वृद्धि ल्याउनेछन्। यो समयमा तपाईँले आफ्नो आफ्नो गुणहरू बढाउने सम्भावना धेरै देखिएको छ। आफ्नो पहिचान बढाउन सक्नुहुन्छ। साथै शुभ ग्रहको प्रभावले तपाईँलाई थप ऊर्जा बनाउनेछन् भने तपाईँले राम्रोदेखि राम्रो महसुस गर्नुहुनेछ। यो समय आफ्नो ख्याल राख्न महत्त्वपूर्ण छ। तपाईँले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने प्रयास गर्न सक्नुहुनेछ र यो तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुनेछ। अभावितहरूले आफ्नो जीवनमा नयाँ साथीहरू फेला पार्नेछन् र विवाहको सम्भावना पनि धेरै देखिन्छ। अत्यन्त दुर्लभ योग बनेको छ। सिंह राशि, सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो समय निकै राम्रो र उत्तम रहनेछ। तपाईँको आध्यात्मिक विकासको लागि राम्रो समय रहेको छ भने गुरुको कृपाले तपाईँले लुकेका आफूभित्र सम्भावनाहरू जति पनि छन्, कला, गलाहरू यी सम्बन्धमा तपाईको पहिचान बनाउने योगहरू रहेका छन्। जीवनमा तपाईको नयाँ अवसरहरू प्रदान गरिदिनेछ। देवगुरु बृहस्पतिले नयाँ नयाँ सिपहरू सिकाउने प्रतिभा विकासको योगहरू बनाएको छ। कहिल्यै सोच्दै नसोचेका सपनाहरूलाई पूर्ण गर्ने देखिएको छ। सिंह राशिमा देवगुरु बृहस्पतिको जुन गोचर जो रोहिणी नक्षत्रमा छन्, विगत सबै भोजहरू तपाईका जति पनि नकारात्मक पक्षहरू थिए अब अन्त भएर सकारात्मक जीवनमा प्रवेश गर्ने योगहरू बनाएको छ। अध्ययनमा नयाँ नयाँ क्षेत्रमा सफलता प्रदान गर्ने योगहरू बनेका छन् भने कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरूलाई यो निकै परिश्रमी रहनेछ। आफ्नो भाइ बहिनी सम्बन्ध, गहिरो सम्बन्ध प्रयास रहनेछन्। भौतिक सुख सुविधा आर्जनहरू, नयाँ व्यक्तिहरूसँगको सकारात्मक परिवर्तनहरू, करियरमा राम्रो फलहरू, गुरुको कृपाले तपाईँको आफ्नो लक्ष्यहरू पूर्ण हुन सक्ने, विभिन्न क्षेत्रबाट मद्दत प्राप्त गर्न सक्ने, करियरको क्षेत्रमा परिवर्तनको योगहरू देखिएका छन्। जस्तो सुकै कार्य गरे पनि जीवनमा प्रशस्त सफलताहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। अब तुला राशि रहेको छ। तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा प्रवेश गर्दाखेरि करियरमा उन्नति, प्रगति, पदोन्नति र व्यापारमा प्रगति हुने विश्वास गरिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा निकै लाभहरू प्राप्ति हुनेछन् भने आत्मविश्वास र यशवादीले नयाँ जिम्मेवारीहरू लिन योग्य र पदोन्नति र नयाँ करियरको सुरुवात गर्नेछ। नयाँ अवसरहरू खोल्ने देखिएका छन्। कार्यालय सबैको सहयोगहरू प्राप्त गर्ने, व्यापार र व्यवसायमा वृद्धि हुने तुला राशिका व्यक्तित्वहरूका लागि करियरमा, व्यक्तिगत जीवनमा उत्कृष्ट रहने सम्भावनाहरू रहेका छन् र तपाईँको लागि यो स्थिति अत्यन्त शुभ र राम्रो रहेको छ। अब यसै गरी वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि यो प्रागमनले जीवनमा बुद्धिको नयाँ अवसर र उच्च शिक्षाको लागि, जागिर पेसाका लागि, करियरमा शुभ अवसरहरू, आत्मविश्वास, झुकाव र तपाईँको प्रतिभा माहिर बनाउने योगहरू रहेका छन्, जसका कारणले निरन्तर अगाडि बढाउनेछ। ऋणबाट मुक्ति प्राप्ति, धन सम्पत्तिको वृद्धि, रोकेका कार्यहरू सम्पन्न गराउनेछन् भने धनुराशिका व्यक्तिलाई यो रोहिणी नक्षत्रमा गोचर गरेका गुरुले आर्थिक रूपमा तपाईलाई समृद्धि, दीर्घकालीन बचत गर्नमा सफल बनाउनेछन्। तपाईले लटरी चिट्टा, अप्रियसित लाभहरू सक्षम बन्न सक्नुहुन्छ। यो समयमा तपाईको जीवनमा ठूलो सफलता प्रदान गर्ने योग छन्। मनोकामनाहरू बढेर जानेछ। पारिवारिक सदस्यमा तपाईको जीवनमा समृद्धिहरू आउने योगहरू रहेका छन्। मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई देवगुरु बृहस्पतिको प्रागमनले मकर राशिका व्यक्तिलाई ठूलो परिवर्तन र विश्वासको वातावरण सिर्जना गरेर धन धान्यको वृद्धि गर्नेछन्। तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ सुधार र नयाँ गहिरो स्थायी सम्बन्धमा सिर्जना गर्ने मद्दत र प्रेम जीवनमा विश्वास र सहयोगहरू प्रदान गरेर समझदारी बलियो बनाउने र रिलेसनको गाँठो बलियो बनाउने योगहरू रहेका छन्। यो साथीभाइसँगको सम्बन्ध मधुर रहनेछ। तपाईभित्र केही द्वन्द्वहरू, केही रिस आवेशहरूलाई पनि तपाईँले अलिकति कन्ट्रोल गरेर प्रतिस्पर्धाहरूबाट बच्नुपर्ने हुन्छ। बुद्धिमानपूर्वक गरेका कार्यहरूमा सहज रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शत्रुमा मित्रता परिणाम हुनेछन् र सम्झौता गर्न सक्नुहुनेछ। अत्यन्त उत्तम र महादुर्लभ योगहरू बनेको छ। अब कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2081 सालको यो समयमा तपाईको लागि सम्बन्धमा सुधार आउनेछ। तपाईको दैनिक कार्यमा सफलता मिल्नेछ। थप काममा वातावरणमा राम्रो हुनेछ। काम गर्ने परिवर्तन बन्नेछ। व्यायाम, योगा, ध्यान, मेडिटेसन, ट्रान्जिट तपाईको लागि शुभ रहनेछ। सहकर्मीहरूबाट मद्दत मिल्नेछ, जसका कारणले कामको वातावरण अत्यन्त शुभ रहनेछ। तपाईको प्रभावकारी व्यवस्थापन काम गर्नमा गतिविधिबाट थप आनन्द प्राप्ति गर्ने, नयाँ अवसरहरू प्राप्त गर्न सक्ने योगहरू दुर्लभ बनेका छन्। र अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि जीवनमा शुभ राम्रो रहेको छ। जीवनको कुनै पनि रचनात्मक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कार्यमा सफलता मिल्नेछ र यसै गरी तपाईको देवगुरु बृहस्पतिको प्रभावले प्रेमलाई आकर्षित गर्नेछ, बलियो बनाउनेछ। यहाँहरूका लागि यो खुसीको समाचार जोस, आँट, बल, पराक्रमको वृद्धि गर्नेछ, सुख सुविधाको वृद्धि गर्नेछ, धनको वृद्धि गरिदिनेछ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो समय अद्भुत चमत्कार, अत्यन्त सफलता, उन्नति र प्रगति गर्ने योगहरू रहेका छन्। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र अर्को भिडियोमा म पुनः यहाँहरूसँग फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधेश्याम हर।